नागलाई रातो फुल चढाउनु पर्छ भन्नुभयो मम्मीले, त्यही भएर यहाँ यस्तो गरेर रातो फुल दियो। फुल टिप्न आएको म। जाउँ। यता यहाँ नागका थान, हामीले अब गाउँघरतिर नागे पञ्चमी नाग पूजा गरिन्छ। बजारतिर नि घर घरै मन्दिर बनाएर नागको पूजा गरिन्छ। अब त्यस्तै अब यहाँ पनि हामीले नागको पूजा गर्ने यहाँ हो। नागका थान हुने दुईवटा रुखा होला। अनि यहाँ चाहिँ यो के भन्छन् यहाँ पितृ सितृहरूको पूजा गर्ने ठाउँ हो यो। त्यही भएर दुई ठाउँमा पूजा गरेँ मैले। अब बाहिर जान लागेको आज 2082 साल पुसको 23 गते घरबाट हिँड्नु लागेको। हिँड्ने बेलामा चाहिँ यहाँ पूजा गर्नु पऱ्यो भनेर अनि यसरी चाहिँ यसो भगवान्लाई सम्झिनलाई यहाँ आएँ म। ल राम्रो सबैको रक्षा गरिदिनु। मैले यहाँ नाग पहिला पहिला नागे पञ्चमीमा मैले समय मिलेसम्म नाग चराउन आउने गर्ने, नाग चराउने मैले गर्थेँ। अब अहिले त आउन मिलेन, पोखरै हुन पनि यहाँ खासै आउन मिलेन। त्यो भएर धेरै वर्ष भयो मैले चराएको छैन। पहिला मैले चराउँथेँ नाग पनि। यसरी सम्झेर हिँड्यो। ल पहिला
पहिले गणेशलाई जति घन्टी उतापट्टि छन् गणेशको मूर्ति।
ए ल
यो लाइट निभाइदिनु न।
अँध्यारो होला नि।
किताबलाई ढोक गर यसो।
खै अहिले जस्तरी यता हेर त, घर समातेर।